कालीन ध्यानमा, पीएसएसएम नेपालको सन्ध्याकालीन ध्यानमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। हामी बीचमा ध्यान गराउनको लागि हाम्रो एकदमै प्रिय सुकु म्याम हुनुहुन्छ।
Thank you so much, Kripa ma'am. हजुरको यो सुन्दर वाणी। सम्पूर्ण हाम्रो आत्मीयजनहरूमा हाम्रो एसपीएसएसएम नेपालको सन्ध्याकालीन ध्यान सत्रमा हजुरहरूलाई हृदयदेखि स्वागत छ। आउनुहोस्, अब हामी सदाको झैँ आनापान सति ध्यान गर्न गइरहेका छौँ। हाम्रो पुरानो साथीहरूलाई भने अवगत नै छ र नयाँ जोडिनु भएको साथीहरूको लागि केही निर्देशन दिन गइरहेका छौँ। सर्वप्रथम एकदमै आफूलाई शान्त स्थानलाई रोज्नुहोला र परिवारजनलाई पनि निवेदन गर्नुहोस् कि म अबको 40 मिनट केवल म आफूलाई समय दिन गइरहेको छु, मलाई सहयोग गर्नुहोला भनेर पनि अनुरोध गर्नुहोस् र एकदम शान्त स्थानलाई रोज्नुहोस् र मोबाइल साथमा छ भने हजुरलाई त्यो मोबाइललाई पनि साइलेन्ट मोडमा राख्नुहोला र चस्मा लगाउनु भएको साथीहरूले चस्मालाई खोलेर सुरक्षित ठाउँमा राख्नुहोला र पानीलाई हामी एक दुई घुट्को पिएर अनि फेरि पानी पनि साथमा राख्नेछौँ, किनभने हामी अन्तिममा पानी पनि रिचार्ज गर्छौँ। यति हामीले तयारी गरिसकेपछि अब हामी आसनलाई सहज आसन हजुरले छनौट गर्नुहोला। सुखासन एकदमै सहज आसन, हजुरहरूलाई जुन सुख लाग्छ, जुन आनन्द लाग्छ, त्यो आसनलाई छनौट गर्नुहोस्। र यहाँ कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन, तर हामीले एउटा तिनवटा लक भने लगाउँछौँ। हातलाई एकअर्कामा यसरी फसाउनुहोला, एकअर्कामा क्रस गरेर काखमा राख्नुहोला भने खुट्टालाई यसरी एकअर्कामा क्रस गरेर खप्ट्याएर राख्नुहोला अनि आँखालाई कोमलताले बन्द गर्नुहोला। अरू भने हजुरहरूलाई एकदमै सहज आसन, जुन सहज हुन्छ त्यो आसनमा बस्न सक्नुहुन्छ र असहज एकदमै बस्न ढाडको बिरामी हुनुहुन्छ भने सुतेर पनि गर्न सक्नुहुन्छ, पल्टिएर पनि गर्न सक्नुहुन्छ, सोफा कुर्सीमा बसेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ, तर आफूलाई एकदमै सहज बनाउनुहोला। हामी केवल श्वाससँग मात्रै केन्द्रित भएर हामीले यो ध्यान गर्नेछौँ, त्यसैले हामीलाई कुनै पनि अरू रुलहरू आवश्यकता छैन। हजुरलाई एकदमै सहज आसनको मात्रै हजुरहरूले व्यवस्था गर्नुहोला। अब हामी यति तयारी गरिसकेपछि शरीरलाई अब यो दिनभरिको भागदौड, तनाव सबैलाई एकातिर थन्क्याएर अब बिस्तारै शरीरलाई हामी खुट्टाको औँलादेखि शीर्षको भागसम्म हामी रिल्याक्सेसनतर्फ जाँदैछौँ। खुट्टाको औँलाहरूलाई बिस्तारै चलाएर हलुकासँग छोडिदिनुहोस् र त्यसै गरी बिस्तारै बिस्तारै निहाल्दै निहाल्दै मनको आँखाले शिरको तालुको भागसम्म निहाल्नुहोस् र आफ्नो शरीरमा भएको सबै स्पन्दनहरूलाई, संवेदनाहरूलाई निहाल्नुहोस्। अहिले म कस्तो भावमा छु, अहिले मेरो शरीर कस्तो खालको संवेदनाहरू दिइरहेको छ शरीरले, त्यसलाई पनि ख्याल गर्दै हलुकासँग छोडिदिनुहोस्। शरीरमा कुनै कसाव कपडाहरू छन् भने हलुकासँग राख्न सक्नुहुन्छ, हलुका गर्न सक्नुहुन्छ र शरीरलाई एकदमै हलुका रिल्याक्सेसनमा राख्नुहोला, रिल्याक्स गरी। अब हाम्रो श्वास क्रिया गर्नेछौँ हामी। 3 पटक गहिरो श्वास लिँदै लिँदै हामी यो दिनभरिको थकान, तनाव सबै हामी यो श्वास मार्फत बाहिर निकाल्नेछौँ। गहिरो श्वास लिनुहोस्। त्यो श्वासलाई एकदमै आभारका साथ फिलपूर्वक एकैछिन महसुस गर्नुहोस्, एकैछिन रोकिएर। यो श्वासलाई आजसम्म मैले कति पटक धन्यवाद भने, कति म आभारी भएको छु, कति मैले होसपूर्वक मैले श्वासलाई ग्रहण गरिरहेको छु। अहिलेसम्म बेहोसीमा जसरी बिते बिते, आजको दिन यस क्षणबाट म पूर्ण होसका साथ, एकदमै सचेतनका साथ म श्वासलाई ग्रहण गर्नेछु भन्ने भावका साथ त्यो श्वासलाई महसुस गर्नुहोस्। अब बिस्तारै बिस्तारै छोडिदिनुहोस्। श्वास गइरहेको छ। मेरो दिनभरिको तनाव, आजको भागदौड, मेरो पीडा, म भित्र भएका जलन, ईर्ष्या, अहङ्कारहरू पनि टुक्रा टुक्रा भएर बाहिर निस्किरहेको छ भन्ने पनि महसुस गर्नुहोस्। मबाट छुटेका एउटा श्वास पनि कसैलाई असर नगरोस् भनी ब्रह्माण्डमा व्हाइट लाइटमा परिवर्तन भएको र प्रेममा परिवर्तन भएको पनि कल्पना गर्नुहोस्। अब फेरि एकदमै भावका साथ, आभारका साथ श्वासलाई ग्रहण गर्नुहोस्। श्वासलाई लिँदै नाकबाट चिसो भएर छिरिरहेको छ। मेरो पेट फुलिरहेको छ। एकैछिन रोकेर सेकेन्डको पजमा एकदमै आभार कृतज्ञताले भरिनुहोस्। यो श्वाससँगै मैले ब्रह्माण्डीय ऊर्जा, प्राण शक्ति पनि ग्रहण गरिरहेको छु। आज मैले जीवित हुनुको महसुस गरिरहेको छु। अहिलेसम्म बेहोसीमा म जीवित भएको पनि मलाई थाहा छैन। अहिलेको क्षणमा, यही क्षणमा म जीवित भएको मैले महसुस गरेको छु। एकदमै आभारी हुनुहोस् यो श्वासप्रति। अब बिस्तारै छोडिदिनुहोस्। सबै मेरा पीडाहरू, म तत्त्व सबै बाहिर निस्किरहेको छ। म हलुका भइसकेको छु। महसुस गर्नुहोस्। अब पुनः गहिरो श्वास लिनुहोस्, एकदमै फिलपूर्वक। त्यो श्वास कता कता चिसो हुँदै भित्र प्रवेश गरिरहेको छ। ब्रह्माण्डीय ऊर्जा शरीरभरि फैलिरहेको छ। मेरो पेट फुलिरहेको छ। महसुस गर्नुहोस्। एकैछिन रोकिएर अहिलेको क्षणमा म पूर्ण होसमा छु। केवल श्वास मात्रै मेरो केन्द्रित गरिरहेको छु। महसुस गर्नुहोस् त्यो श्वासलाई। अब बिस्तारै मेरो पेटभित्र धसिरहेको छ। भित्र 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 गयो गयो गयो। अब सबै मेरा म भित्र भएका विजातीय तत्त्वहरू सम्पूर्ण बाहिर निस्किसकेका छन्। म पूर्ण रूपमा अब ध्यानको लागि तयारी अवस्थामा पुगिसकेको छु। मेरो शरीर रिल्याक्स भइसकेको छ। मेरो मन शान्त भइसकेको छ। अब म ब्रह्माण्डीय ऊर्जासँग ग्रहण गर्न सक्ने भइसकेको छु। म दिव्य चेतनाहरूसँग एकाकार हुनको लागि पूर्ण रूपमा म तयारी भएको छु। आफ्नो शरीरलाई महसुस गर्नुहोस्। एकदमै म शान्त भइसकेको महसुस गर्दै गर्दै आइरहेको श्वास, गइरहेको श्वासलाई हामी निहाल्नेछौँ। यो आनापानसति ध्यान भनेको, आना भनेको श्वास भित्र आउँदै गरेको, अपान भनेको श्वास बाहिर जाँदै गरेको, सती भनेको जुन हामीले त्यो श्वासलाई आएको र गएको श्वासलाई हामी निहाल्छौँ, अवलोकन गर्छौँ, निरीक्षण गर्छौँ र श्वाससँग हामी केन्द्रित भएर रहन्छौँ, त्यसलाई सती भन्दछौँ। यसरी हामी यो हाम्रो यो अनमोल श्वास, यो प्राकृतिक श्वास, केवल मेरो यो परम मित्र एकदमै अनमोल श्वाससँग हामी एकाकार हुनेछौँ। अब हामी दिव्य चेतनाहरूलाई आह्वान गर्दै उहाँहरूको चेतनासँग हामी एकाकार भएर यो श्वासलाई मैले हिजोसम्म मैले बेहोसीमा कति मैले खेर फालेँ, आज म एकदमै होसपूर्वक 100% म वर्तमानमा यो श्वाससँग रहेर म आजको ध्यानलाई म सफल बनाउनेछु भन्ने प्रण गर्दै महामना गौतम बुद्धलाई उहाँको जुन त्याग तपस्याबाट आज हामीले यस्तो दिव्य ज्ञान ध्यान हाम्रो जीवनमा आएको छ, उहाँलाई हृदयदेखि कोटि कोटि आभार कृतज्ञता ज्ञापन गर्दै गर्दै त्यो श्वासलाई महसुस गर्नुहोस्। पितामह ब्रह्मर्षि पितामह उहाँलाई जसको कारणले आज हामी घरमै बसी बसिकन परिवारजनको साथमा रहेर हामी सत्यको दर्शन गर्न पाइरहेका छौँ, उहाँलाई हृदयदेखि आभार कृतज्ञता ज्ञापन गर्दै उहाँको चेतनासँग हामी एकाकार हुने प्रयास गरौँ मित्रजन। उहाँहरूको ऊर्जा आइसकेको छ, हाम्रो शरीरभरि झन्झनाहट भइरहेको छ, ब्रह्माण्डीय ऊर्जा प्रवेश गरिरहेको छ। महाअवतार बाबाजी, परमहंस योगानन्द, ओशो बाबा, साई बाबा, शिवपुरी बाबा, हिमालयमा तपस्यारत सिद्धगणहरू, सम्पूर्ण सम्पूर्ण दिव्य शुद्ध बुद्ध मुक्त चेतनाहरूसँग हामी एकाकार भइसकेका छौँ। उहाँहरूको ऊर्जा हामीलाई ध्यानस्थ गराउनको लागि प्रवेश भइरहेको छ। महसुस गरौँ। अब पूर्णिमा पनि नजिक आउँदैछ। उहाँहरूको ऊर्जा धरतीमा एकदमै अत्यधिक रूपमा भइरहेको छ। ग्रहण गरौँ मित्रजन। अब अहोभावका साथ हामी आउँदै गरेको श्वासलाई निहाल्नेछौँ। कुनै हामीले मन्त्र जप गर्ने छैनौँ, कुनै देवी देवतालाई सम्झने छैनौँ। यति बेला केवल मसँग भएको मेरो भगवान रूपी, मेरो गुरु रूपी, मेरो परम मित्र, जसको कारणले आज म जीवित छु, म अहिले यो दिव्य ध्यानको यात्रामा म अगाडि बढ्न पाएको छु, त्यही श्वासलाई म हेर्दै हेर्दै उसैसँग म एकाग्र भएर, एकाकार भएर म आफ्नो दिव्य शक्तिलाई म जगाउने छु। म आफू को हुँ, म यहाँ किन आएँ, मेरो कर्तव्य के हो, मेरो अहङ्कार कति अगाडि बढिरहेको छ, अहङ्कारलाई मैले देख्न सक्ने कति भएको छु। यही श्वासको माध्यमबाट सबै सम्भव हुने हुनाले हामीले जति सक्छौँ विचार आउन सक्छ, त्यसैमा विचलित नभइकन, विचारलाई विचार नगरिकन फेरि यो मन त हाम्रो स्वभावमा बदलिसकेको छ, त्यसलाई फर्काउँदै फकाउँदै फेरि श्वासमा केन्द्रित गर्नुहोस्। श्वासलाई अघि भने जस्तै होसपूर्वक, फिलपूर्वक, आभारले भरिएर ग्रहण गर्नुहोस् प्राण शक्तिलाई, दिव्य शक्तिलाई। मेरो शरीरभरि प्रवाह भइरहेको छ, सेल सेलले ग्रहण गरिरहेको छ, सबै सेलहरू रिपेयर हुँदैछन्, मेरो हिलिङ हुँदैछ, म मानसिक रूपमा म सबल हुँदैछु, शारीरिक रूपमा म तन्दुरुस्त हुँदैछु, म आध्यात्मिक यात्रामा म अगाडि बढिरहेको छु। यही श्वासलाई कृतज्ञताको साथमा महसुस गर्दै गर्दै त्यो आएको विचारलाई विचार नगरिकन फेरि त्यही श्वासमा फर्किनुहोला। यसरी हामी अबको समय सुन्दर म्युजिकसँगै हामी ध्यानस्थ हुनेछौँ मित्रजन। श्वास आइरहेको छ, अनुभव गर्नुहोस्। श्वास गइरहेको छ, महसुस गर्नुहोस्। केवल आएको श्वासलाई, गएको श्वासलाई मात्र निहाल्नुहोला मित्रजन। श्वास आइरहेको छ, म शान्त भइसकेको छु। म ब्रह्माण्डीय शक्तिसँग एकाकार भइसकेको छु।
3 मिनट बाँकी मित्रजन। 1 मिनट बाँकी मित्रजन। अब एकदमै शरीरको चेतनामा फर्किनुहोला मित्रजन। आँखालाई पनि नभनेसम्म बन्द नै राख्नुहोला। आफ्नो वरिपरिको वातावरणलाई निहाल्नुहोस्। आफ्नो शरीरको शिरबाट पाउसम्म, पाउदेखि शिरसम्म निहाल्नुहोस्। म अघिको भन्दा अहिले कस्तो भएँ? अहिले मैले होसमा कति पटक यो श्वासलाई मैले ग्रहण गरेँ, श्वाससँग म एकाकार भएँ। आफैलाई एकछिन चेकिङ गर्नुहोस्। शरीरमा कस्तो संवेदनाहरू आइरहेको छ निहाल्नुहोस्। खुट्टाका औँलाहरूलाई बिस्तारै चलाइदिनुहोस् र हातलाई पनि हलुकासँग छोडिदिनुहोस्। शरीरलाई पुरै हलुकासँग छोडिदिनुहोस्। अब हामी सम्पूर्ण शरीरको चेतनामा फर्किसकेका छौँ मित्रजन। आँखालाई पनि बिल्कुल नखोल्नुहोला। अब हामी क्षमा याचना गर्नको लागि तयारी अवस्थामा रहेका छौँ। एकदमै भावका साथ जति हजुरहरूले फिलपूर्वक यो क्षमा याचना गर्नुहुन्छ, हामीले गर्छौँ, त्यति छिटो हामी यो अध्यात्मको यात्रामा हामी अगाडि बढ्न सहयोग पुग्ने हुनाले हामी भारी बोकेर अगाडि कहिले बोक्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, पुग्न सक्दैनौँ गन्तव्यमा।
त्यसैले सबै भारी बिसाएर क्षमा याचनाद्वारा मात्रै सम्भव छ। त्यो पनि जति हामी यो ध्यानको गहिराईमा हुन्छौँ, मन एकाग्र स्थिर भएको बेलामा गर्छौँ भने त्यो एकदमै छिटो प्रभावकारी हुने हुनाले एकदमै दिलको गहिराईबाट, हृदयबाट फिल गरेर भन्नुहोस्। दुवै हातलाई हृदय चक्रमा राखेर महसुस गर्दै भन्नुहोस्। मैले भनिएका शब्दहरूलाई हजुरहरूले पनि दोहोऱ्याउँदै त्यसमा भावलाई जोड्नुहोस्। भाव बिना केही पनि सम्भव हुँदैन, त्यसैले भावलाई एकदमै महत्त्वपूर्णका साथ दोहोऱ्याउनुहोला। आजको यो क्षणसम्म आइपुग्दा कैयौँ जन्म, कैयौँ समयहरू मैले कति कसै कतिको ध्यान प्राणी जगत, वनस्पति जगत, खनिज जगत, अहिले मेरो साथमा रहनुभएका परिवारजन, मित्रजन, हर कोहीलाई मैले मेरो वाणीद्वारा, मेरो कर्मद्वारा मैले उहाँहरूको मन दुखाएको भए, हानि नोक्सानी पुर्याएको भए, आध्यात्मिक यात्रामा मैले अवरोध पुर्याएको भए, अहिले यही दिव्य चेतनाहरूको सामु म हृदयबाट क्षमा चाहन्छु। मलाई क्षमा गरिदिनु होला। Please forgive me, please forgive me, please forgive me. अहिले खाली हुनुहोस्, खाली हौँ। जति खाली हुन्छौँ हाम्रो ब्रह्माण्डीय शक्ति भरिने हुनाले खाली बनाएर मात्रै हाम्रो पात्रतालाई हामीले जति खाली बनाउँछौँ त्यति भरिन्छ। त्यसै गरी मलाई पनि आजको क्षणसम्म आइपुग्दा कसैले वचनले, कर्मले मलाई हानि पुर्याएको भए, मेरो आध्यात्मिक यात्रामा रोकेको भए, बाधा पुर्याएको भए, उहाँलाई पनि म यही क्षण दिव्य चेतनाहरूको अगाडि म उहाँलाई पनि क्षमा दिन्छु। हजुर पनि मुक्त हुनुहोस्, म पनि मुक्त हुन्छु। हामी सबै मिलेर विश्व शान्तिको लागि हामी अगाडि बढौँ। हामी एकदमै हलुका भइसकेका छौँ, एकदम ग्रहणशीलतामा तयारी भइसकेका छौँ। ब्रह्माण्डबाट हामीलाई आशीर्वाद बर्सिरहेको छ, विश्व शक्ति बर्सिरहेको छ। यति बेला हामी ग्रहण गरौँ मित्रजन। अब हामी अहिले हामी यो रित्तिएको बेलामा, खाली भएको भावमा बेलामा जति हामी मङ्गल मैत्री दिन्छौँ त्यति सबैले सहज रूपले ग्रहण गर्ने हुनाले सबैजनाको लागि, सबै प्राणी जगत, यो विश्व जगत, सम्पूर्ण जगत, वनस्पति जगतको लागि, हामी विश्व शान्तिको लागि, सम्पूर्ण घर घरमा सत्यको दर्शन पुर्याउनको लागि मैत्री मङ्गल भाव दिउँ मित्रजन। सबैले हामीले जस्तै यो आनन्द प्राप्त गरौँ। सबैभन्दा छिटोभन्दा छिटो यो ध्यान ज्ञानको बाटोमा आएर आफूलाई पखाल्ने मौका पाओस्। उहाँहरू पनि शान्तले आनन्दले जिउन सकुन्, यो जन्मलाई उहाँले सार्थक बनाउन सकुन्। जो अशान्त छ, जो अस्वस्थ छ, जो एकदमै आफ्नो नजिकमा जसले मलाई एकदमै पीडा दिइराख्नु भएको छ, जसको कारणले मलाई गाह्रो भइरहेको छ, उहाँलाई झन् एकदमै मैत्री भाव, मङ्गल भाव दिउँ मित्रजन। उहाँको छिटोभन्दा छिटो उद्धार होस्, उहाँको यात्रा सहज बनोस्, उहाँलाई छिटोभन्दा छिटो यो आध्यात्मिक यात्रामा प्रवेश गर्ने बाटो मार्ग प्रशस्त होस् भन्दै, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सबै प्राणी जगत, सबै वनस्पति जगत, सबै खनिज जगत सबै शान्त रहून्, स्वस्थ रहून्, मङ्गल रहून् भन्दै अब हामी अघि हामीले आह्वान गरेका सम्पूर्ण दिव्य चेतनाहरूलाई हामी आभार कृतज्ञता ज्ञापन गरिरहेका छौँ, गर्न गइरहेका छौँ।
अघि जसले यहाँ हामीलाई यो ध्यानको लागि आएर दिव्य चेतनाहरूले हामीलाई यो ध्यानको गहिराईमा पुर्याउन सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि आभार कृतज्ञता ज्ञापन गर्दछौँ। जन्मदिने मातापिता, हामीलाई जुन तरिकाबाट ज्ञान दिनुहुने ज्ञात अज्ञात गुरुजन, गुरुतत्व, सम्पूर्ण जगत, पिरामिड जगत, ध्यान जगत, हामीलाई यो यात्रामा सहयोग पुर्याउने हुने कल्याण मित्रहरू, जसले दुःख दिएर होस्, मलाई सहयोग गरेर होस्, यो यात्रामा जोडाउनु हुने मित्रहरूलाई सबैलाई एकदमै आभार कृतज्ञता ज्ञापन गरौँ मित्रजन। हामी मङ्गल मैत्री कृतज्ञता क्षमा याचनाद्वारा हामी पूर्ण भइसकेका छौँ र आफैलाई एकदमै स्याबासी देऊ, एकदमै आफैलाई हग गरेर अहिलेसम्म आफैलाई यो सुन्दर ध्यानको यात्रामा मलाई सहजीकरण गर्ने यो शरीरलाई यति धैर्यतापूर्वक बस्ने मेरो यो मनलाई, मलाई यो दिव्य चेतनाको यात्रामा पुर्याउने मेरो यो अनमोल मेरो श्वासलाई एकदमै धन्यवाद दिँदै दिँदै अब दुईटै हातलाई कचौराको सेपमा राखेर हामी हत्केलाभित्रै हामी ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्दै आँखालाई कोमलताले उगाड्दै 5, 4, 3, 2, 1, 0। आँखा यहीँभित्रै खोल्नेछौँ। मुस्कुराउँदै मुस्कुराउँदै हामी यो हातलाई हाम्रो दुखेको ठाउँमा, पीडा भएको ठाउँमा स्पर्श गर्नेछौँ। अहिले एकदमै अत्यधिक ऊर्जा हुने हुनाले जहाँ हामीले स्पर्श गर्छौँ त्यो हिलिङ हुने हुन्छ मित्रजन। हस् त, हजुरहरूको यो अहिलेसम्म यसरी धैर्यतापूर्वक एकाग्र भएर समूहको ऊर्जा बढाइदिनु भयो। यो विश्व शान्तिको लागि हामीले सामूहिक ध्यान गर्न सफल भयौँ। हजुरहरूको यो गरिमामय दिव्य उपस्थितिको लागि हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गर्दछु। आजको यो अवसर दिनुहुने हाम्रो PSSM फ्यामिलीलाई म हृदयदेखि आभार प्रकट गर्दै सम्पूर्ण फ्यामिलीमा फेरि पनि अहोभाव व्यक्त गर्दै अब हामी पानीलाई अघि बचाएर राखेको जललाई हामी रिचार्ज गर्न गइरहेका छौँ। अब जलको पात्रलाई हातमा लिनुहोस् र एकदमै प्रेमले हेर्नुहोस् र एकदमै राम्रो इन्टेन्सन राखी हामी चार्ज गर्नेछौँ। हे जीवनदायिनी जल, तिमीलाई कोटि कोटि नमन छ। तिमी कति पवित्र छौ, कति पवित्र स्थानबाट बग्दै बग्दै औषधीय गुणले भरिपूर्ण भएर सम्पूर्ण जगतलाई जीवित राख्ने तिमी कति पवित्र, कति दिव्य जलमाता। मेरो यो 72% मेरो पानीले भरिएको शरीरलाई तिमीले सिंचित गरिरहेका छौ, मलाई शक्तिशाली बनाएका छौ, मेरो सम्पूर्ण मेरो आवश्यकताहरू तिमीले पुरा गरिरहेका छौ, मलाई जीवित हुन सहयोग गरिरहेका छौ। तिमीलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। Love you, like you, respect you भन्दै हजुरहरूको एकदम पर्सनल इन्टेन्सन पनि राखेर पिउनुहोला। हस् त मित्रजन, आजको हाम्रो ध्यानको समापन भएको छ। हस्, फेरि पनि धेरै धेरै धन्यवाद। Thank you कृपा म्याम हजुरलाई।